विशेष गरी नगरपालिका र नगरपालिकाका वडा अन्तर्गत सञ्चालित विकास निर्माण लगायत हामीले प्रवाह गरेका सेवाहरूमा हामीले आगामी दिनमा कसरी सुधार गर्दै जानुपर्छ भन्ने विषयमा हामीले सार्वजनिक रूपमा यहाँहरूलाई बोलाएर सुझाव लिने गर्छौँ र त्यसैको प्रतिफलस्वरूप यो सार्वजनिक सुनवाईको कार्यक्रम हुने गर्दछ। नगरपालिकाले पनि वर्षमा 3 पटक यो कार्यक्रम छुट्टै गर्छ। वडा कार्यालयहरूले वास्तवमा उहाँहरू खर्च गर्ने केन्द्र होइन र उहाँहरूले नगर्दा पनि हुन्छ, तर वडा नम्बर 7ले जहिले पनि वर्षमा 3 पटक लगातार सार्वजनिक सुनवाई कार्यक्रम गर्छ। त्यसको लागि म सर्वप्रथम हाम्रा वडा अध्यक्षज्यू, नगर प्रवक्ताज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी पारदर्शी बन्नुपर्छ र यो सार्वजनिक सुनवाईको महत्त्व भनेको नै पारदर्शिता हो। जवाफदेहिताका कुरा छन्, यो भित्र जिम्मेवारीका कुरा छन्, त्यसलाई हामीले सार्वजनिक रूपमा यहाँहरू समक्ष राख्ने जमर्को गर्नु राम्रो कुरा हुन्छ, नभए धेरै क्वेसनहरू उठ्ने गर्छन्। र आज अघि जवाफदेहीकर्तालाई व्यक्तिगत रूपमा सोधिएका क्वेसनहरूको उत्तर हामीले दिइसकेको हुनाले यो अहिलेको मेरो जुन भनाइ छ यसलाई म लामो बनाउन चाहन्न र यहाँ मूलभूत रूपमा उठेका केही कुराहरूलाई मात्रै म सम्बोधन गर्न चाहन्छु। र यसलाई बुँदागत रूपमा भन्नुपर्दा चाहिँ एउटा कृषि एम्बुलेन्सको कुरो अलि धेरै लामो समयदेखि उठिरहेको छ। यो well planning is half finishing भन्छ कि कुनै काम गर्दाखेरि राम्रो योजना बनाइएन, राम्रोसँग मेहनत गरिएन भने यसले सधैँ हामीलाई क्वेसन जन्माउँछ। यो वास्तवमा हामीले यहाँ भएका जुन कृषि सहकारीहरूसँग साझेदारीमा खरिद गर्नु पर्थ्यो, त्यो नगरेर नगरपालिका आफैले कृषि एम्बुलेन्स चलाउने जुन जमर्को गर्यो त्यो वास्तवमा एउटा सैद्धान्तिक रूपमै गलत काम गरेको हुनाले आज सधैँ यसमा क्वेसन उठ्यो र कार्यविधि बनाएर एउटा समिति बनाइएको छ। त्यो समितिले पनि हात उठाए, हामीले एम्बुलेन्स चलाउन सकेनौँ, फ्रीमा माग्छन् सबैजना, पैसा कसैले तिर्दैन भनिसकेपछि अहिले नगरपालिकाले एम्बुलेन्स हामीले तोकेको राजस्वको दर तिरेर कोही चलाउन चाहनुहुन्छ भने हामीले उहाँहरूलाई दिएका छौँ र अफिसियल काममा प्रयोग गरेका छौँ। र अझै पनि आगामी दिनमा हामी कृषि सहकारीहरूसँग छलफल गरेर हाम्रो कार्यविधि अनुसार चलाउन चाहनुहुन्छ भने हामी हस्तान्तरण गर्न चाहिँ तयार छौँ। अब यो वडाको विशेष गरी यो सन्दर्भ जोडिएको यो सेलेघाट रामेछाप साँगुटार जुन सडक छ, यो सडक निर्माणाधीन अवस्थामा रहेको हुनाले यसले पारेका प्रभावहरू जस्तो यसको निकासाका कुराहरू, धुलो उडेका कुराहरू, यसबाट केही बाढी जन्ने प्रकोपहरू आएको कुराहरूलाई यहाँ सम्बोधन गर्नुपर्छ भनेर उठेको छ। यसलाई चाहिँ हामीले प्रतिबद्धतामा पनि राख्छौँ र नगरपालिकामा यो कुरालाई लिएर जान्छौँ। र यो वर्ष अहिले बजारमा हिजोबाट ठेकदारले काम सुरु गरिसकेको छ र अहिले धेरै न्यूनीकरण गर्छौँ। र अघि यहाँ दुई तिनजनाले उठाउनुभएका क्वेसनहरू छन्, त्यसलाई सम्बोधन गर्ने गरी हामी बर्सातभन्दा पूर्व नै काम गर्छौँ। र अर्को सुनकोशीबाट पानी तान्ने कुरो भन्ने छ। अब यो अलिकति बृहत प्रोजेक्ट पनि हो र नगरपालिका भन्दा पनि यसमा सङ्घीय र प्रदेश खानेपानी आयोजनाले काम गरिरहेको हुनाले हामी उहाँहरूसँग समन्वय गरेर यसको समाधान गर्नेपट्टि जान्छौँ। अब त्यस्तै सिँचाइ खानेपानीमा अलिकति लगानी नगर्ने भएदेखि नगर्दाखेरि चाहिँ अलिकति बसाइसराई बढेको हो यो पालिकामा, त्यसलाई हामीले सोचेका छौँ र त्यसमा चाहिँ मेहनत गर्छौँ। हामी थोरै हामीले सक्ने क्षमता अनुसार हामी काम गर्छौँ, नभए सङ्घीय र प्रदेश खानेपानी सिँचाइमा केही योजनाहरू हामी अगाडि बढाउँछौँ। र अघि धेरैजनाको चासोको विषय भनेको चाहिँ किसानलाई अनुदान बढाइदिनु पर्यो, किसानलाई दिने कुराहरूमा चाहिँ अलिकति बढाइदिनु पर्यो भन्ने भन्नुभएको छ। र यहाँ नेकपा एमालेको प्रतिनिधिज्यूले बोल्दा पनि वडालाई आएको सिलिङबाट यो कभर्ड हल लगायतका ठुला ठुला आयोजनाहरूभन्दा पनि आर्थिक विकास क्षेत्रमा कृषि र पशुको क्षेत्रमा लगानी गरौँ भन्नुभएको छ। त्यो वास्तवमा राम्रो सुझाव लाग्यो। अध्यक्षज्यूलाई पनि मैले भनेको छु, हामी सल्लाह गरेका छौँ। आगामी दिनमा चाहिँ अलिक ठुलो प्रोजेक्टमा नगरपालिकाको आयोजना नगरपालिकाले लगानी गर्ने र वडालाई आएको सिलिङबाट चाहिँ आर्थिक विकास, शिक्षा स्वास्थ्य, यता सामाजिक क्षेत्रमा शिक्षा स्वास्थ्य खानेपानी सरसफाइ र आर्थिक विकास क्षेत्रमा चाहिँ कृषि र पशुपालनको क्षेत्रमा लगानी बढाउने भन्ने हाम्रो सल्लाह भएको छ र त्यही अनुसार प्लानिङ गर्छौँ। र अर्को कभर्ड हललाई चाहिँ अब दुई कार्यकाल हुँदा पनि कार्य सम्पन्न नहुँदा अधुरै रहन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। यो वर्ष बल्ल धेरै छलफलपछि नगरपालिकाले यसलाई अपनत्व ग्रहण गरेको छ। नगरपालिकाको क्षमताले भ्याउनेसम्म काम गर्छ। यसलाई चाहिँ अहिले हामीले खेलकुदको क्षेत्रमा जुन जुन निकायबाट लगानी हुन्छ सङ्घ प्रदेश, त्यहाँ चाहिँ एउटा प्रोजेक्ट बनाएर सबैले मेहनत गरेर यसलाई आगामी 1-1.5 वर्षभित्र चाहिँ यसलाई हामीले खेलकुद योग्य बनाउने भनेर लागि परेका छौँ। यो वर्ष पनि अझै हामी 25-30 लाखको काम ठेक्काबाट गर्न लागिरहेछौँ, गर्छौँ। त्यस्तै अब वडालाई चाहिँ मेरो एउटा आग्रह छ, अब हामी टोल विकास संस्थाबाट काम गर्नुपर्छ, उपभोक्ताभन्दा पनि जति कुराहरू ठेक्काबाट गर्छौँ, ठेक्काबाट गरेपछि बाँकी रहेका कामहरू अब उपभोक्ताभन्दा पनि टोल विकास संस्थाबाट गर्ने बानीको विकास गरौँ र टोल विकास संस्था गठन गरौँ, हाम्रो कार्यविधि अनुसार अगाडि बढौँ। त्यसमा यो वडा अगाडि नै छ, तैपनि हाम्रो प्रवक्ताज्यूको कार्यकालभरिमा सबै टोलमा टोल विकास संस्था चाहिँ गठन गरिसक्नको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने टोल विकास संस्था भनेको स्थायी संस्था हुन्छ, 5 नम्बर भएको स्थायी रूपमा काम गर्न सजिलो हुन्छ। र हामीले अलिकति यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुपर्ने देखिएको छ। अहिले सुझावको आधारमा आगामी वर्षमा चाहिँ उहाँले यसमा ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ मेरो पनि त्यसमा प्रतिबद्धता रहन्छ र उहाँले ध्यान दिनुहुनेछ भन्ने कुरामा ध्यानाकर्षण पनि गराउन चाहन्छु। अब बजेटको अघि एउटा सुझाव, राम्रो सुझाव आएको थियो, बजेट यो वडालाई कति आयो, त्यसको वित्तीय र भारित प्रगति कति हो भन्नुभएको छ। आगामी दिनको प्रेजेन्टेसनमा चाहिँ हामी त्यो वित्तीय र भारित प्रगतिलाई पनि समेटेर प्रस्तुतिकरण बनाउने र त्यसअनुसार अगाडि बढ्ने कुरामा हामी सचिवलाई सहजीकरण गर्छौँ। र समग्रमा यो वडाले अलिकति पारदर्शी ढङ्गले काम गरेको, राम्रो काम गरेको हुनाले नै क्वेसनहरू कम आउने, सार्वजनिक सुनवाईमा सबैले महत्त्व दिने गरेको कुरा चाहिँ म नगरपालिकाको तर्फबाट पनि मैले स्वीकार गरेको छु र त्यसलाई अझै यहाँले मेहनतका साथ अगाडि बढ्नुहुनेछ। र यहाँ क्वेसन एकदमै कम आउने, सबैले वडा अध्यक्षको प्रशंसा गर्ने गर्नुहुन्छ। त्यो भनेको एउटा के हो भने अहिले देशमा चाहिँ हामी जिडिपी भन्छौँ, यो ग्रस जुन डोमेस्टिक प्रोडक्ट भन्छ त्यो जति बढी भयो आर्थिक विकास त्यति नै राम्रो हुन्छ। तर यो वडाको चाहिँ एउटा कस्तो देखियो भन्नुहुन्छ भने नेसनल यो जिडिपी भन्दा पनि ग्रस नेसनल ह्याप्पिनेस भन्छ कि अहिले वडामा चाहिँ पब्लिकहरू धेरै कुरामा खुसी हुनुभएको, केही कृषिको अनुदान र यो सडक, यो कभर्ड हल बाहेकका कुरामा उहाँहरूको त्यति धेरै गुनासो नरहेको हुनाले अलिकति उहाँले आफ्नो वडामा चाहिँ सबैलाई खुसी बनाउनु भएको हो कि जस्तो पनि लाग्छ। र हाम्रो अहिले सार्क मुलुकको भुटानमा चाहिँ उसले जिडिपी भन्दा नि ग्रस ह्याप्पिनेसलाई चाहिँ अलिकति ध्यान दिएको छ। त्यो हाम्रो वास्तवमा ठुलो प्रोपर्टी हो। त्यसको लागि पनि म वडा अध्यक्षज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर यतिले मात्रै चाहिँ पुग्दैन, अझै पारदर्शी ढङ्गले राम्रो काम गरेर नमुना चाहिँ वडा बनाउनु पर्छ र बन्दैछ। त्यसको चाहिँ यहाँ परिणामहरू पनि देखिँदैछ। अब यो सडक पिच भएर यो कभर्ड हल तयारी भइसकेपछि लगभग अब कृषिमा केही अनुदान बढाइसकेपछि हामीले यो वडालाई चाहिँ समृद्ध बनेको देख्न पाउँछौँ भन्ने लाग्छ।